ट्रिलियन डलर कम्पनी एप्पलले आइफोन श्रृङ्खलाको 16औं संस्करण सार्वजनिक गरेको छ। सोमबार राति एप्पल इभेन्ट्स मार्फत कम्पनीले अत्याधुनिक डिजाइन र फिचरसहितको आइफोन 16 अनावरण गरेको हो। एप्पलका प्रमुख कार्यकारी टिम कुकले आइफोन 16ले रोमाञ्चक नवयुगको सुरुवातको झल्को दिने दावी गरेका छन्। नयाँ आइफोनमा एप्पल बौद्धिकताले भरिपूर्ण रहेको छ भने हार्डवेयरमा केही परिवर्तन रहेको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
नयाँ आइफोन सेतो, कालो, टिल, गाढा हरियो, निलोबाट निलो हरियो र गुलाबी स्वरूपमा आएको छ। नयाँ आइफोन 6.1 इन्च आइफोन 16 र 6.7 इन्च आइफोन 16 प्लस दुई आकारमा उपलब्ध भएको छ। आइफोन 16 लाइन नयाँ बटनहरूका साथ आएको छ। पहिलो आफू अनुकूल पार्न मिल्ने एक्सन बटन, जसले म्युट बटनलाई प्रतिस्थापन गरी प्रयोगकर्तालाई शब्द समूह अनुवादद्वारा जे पनि गर्न दिने वा सर्टकट प्रोग्रामिङको सुविधा जस्तो कि फ्ल्यासलाइट बाल्ने वा क्यालेन्डर खोल्न सकिन्छ। यसबाहेक एप्पलले फिजिकल बटन थप गरेको छ। औँला धसेर सहजै क्यामेरा खोल्न सकिन्छ। आइफोन 16 एप्पल बौद्धिकतालाई सहयोग गर्न 17% बढी सिस्टम मेमोरी ब्यान्डविड्थ सहित आएको छ। यसमा ग्लास सेरामिक स्क्रिन छ, जुन अघिल्लो मोडलको तुलनामा 50% कडा र 40% द्रुत जीपीयुक्त रहेको कम्पनीले उल्लेख गरेको छ। नयाँ आइफोन 16ले प्रयोगकर्तालाई केही वस्तुको जानकारी लिन सहजता थपेको छ, अर्थात् ती वस्तुमाथि क्यामेरा सोझ्याउँदा तिनैबारे जानकारी मिल्छ। यसमा क्यामेरा नियन्त्रण गर्ने फिचर छ। फोनको किनारामा यसका लागि बटन छ। यसले प्रयोगकर्तालाई भिजुअल इन्टेलिजेन्समा पहुँच दिने सफ्टवेयर इन्जिनियरिङका वरिष्ठ उपाध्यक्ष क्रेग फेडरिगी बताउँछन्। अर्थात् कुनै रेस्टुरेन्टतिर क्यामेरा सोझ्याउँदा त्यसबारेका रिभ्यूहरू, मेनु र कसरी रिजर्भ गर्ने सबै कुराको जानकारी मिल्छ। यसमा रहेको भिजुअल इन्टेलिजेन्सबाट कुनै कुकुरबो प्रजाति जस्ता सूचना आइफोन 16ले दिन्छ। एप्पलले नयाँ आफ्नो आइफोनमा च्याट जीपीटी बनाउने ओपन एआईसँगको यसअघि घोषित साझेदारीलाई पनि समावेश गरेको छ, जुन यसका केही फिचरमा आएका छन्। नयाँ आइफोनमा नवीनतम एआई फिचरको प्रयोग गरिएको छ। यसलाई कम्पनीले एप्पल बौद्धिकता अर्थात् एप्पल इन्टेलिजेन्स भनेको छ। इमेल तथा मेसेजहरूको मद्दत गर्न एआईको प्रयोग गर्न सहयोग लिन सकिने टुल्स यसमा राखिएको छ। एप्पलको एआईले सिरिजसँगको वार्तालापलाई अझ स्वाभाविक बनाएको छ। अब सिरीले प्रयोगकर्ताको लिखित मेसेजबाट पनि प्रतिक्रिया दिन्छ, अर्थात् आफ्ना साथीले सुझाएका गीत सुन्न र टिभी सोहरू सिरीले सम्झाउने सुविधा दिएको छ। जस्तो कि प्रयोगकर्ताले केही दिन अघिको कुनै पार्टी वा वनभोज कार्यक्रमको फोटो कसैलाई पठाऊ भन्दा सिरीले त्यो सबै खोजेर पठाउन सक्छ। आफू अनुकूलको एआई चित्रित इमोजी तथा फोटो खोज्ने क्षमतालाई अझ परिष्कृत पारिएको छ। नयाँ आइफोन 16 को मूल्य 799 अमेरिकी डलरबाट सुरु हुन्छ। त्यस्तै आइफोन 16 प्लसको सुरुवाती मूल्य 899 अमेरिकी डलरबाट सुरु भएको छ। एप्पलले पछिल्लो भर्सनको उच्चतम आइफोन प्रो ल्याएको छ। यो एप्पल इन्टेलिजेन्सका लागि नै गत वर्षको मोडलहरूभन्दा 0.2 इन्च ठुलो आकारमा आइफोन 16 को प्रो लाइन आएको छ। इन्ट्री लेभलको प्रो 6.3 इन्च र प्रो म्याक्स 6.9 इन्चको रहेको छ। ठुलो डिस्प्ले, पातलो बोर्डर, लामो समय टिक्ने ब्याट्रीका साथ नयाँ फोन अनावरण भएको छ। यसमा एप्पलकै A18 cheap एप्पलको नयाँ एआई टुल्सलाई सहयोग गर्ने गरी डिजाइन गरिएको छ। नयाँ आइफोनबाट प्रयोगकर्ताले एक सेकेन्डमा 120 फ्रेम 4K रेजुलेसनमा सुट गर्न सक्छन्। एउटा क्लिप रेकर्ड गरिसकेपछि भिडियोलाई स्लो मोसनमा रूपान्तरण समेत गर्न सकिन्छ। छुट्टै सेटिङ मिलाइराख्नु पर्दैन। यसमा अनावश्यक ध्वनि काटेर अडियो रेकर्डिङको सुविधा रहेको छ। नयाँ एप्पल आइफोन 16 प्रो 999 अमेरिकी डलरबाट सुरु हुन्छ। आइफोन 16 प्रो म्याक्स भने 1199 अमेरिकी डलरबाट सुरु हुने सोमबार कम्पनीले जनाएको छ। आगामी शुक्रबारबाट कम्पनीले दुवै मोडलको अग्रिम बुकिङ खुल्ला गर्ने जनाएको छ। यो भनेको अघिल्लो आइफोन 15 प्रोकै मूल्य बराबर हो। आइफोन बाहेक कम्पनीले एप्पल वाच, एयरपड पनि सार्वजनिक गरेको छ।